माननीय जनप्रतिनिधि तथा राज्य सेवकज्यूहरू, तपाईले नागरिकहरूले तिरेको करको पैसामा हेलिकप्टर चार्टर गरेर कार्यकर्ता भेला र कार्यक्रम उद्घाटनमा जाँदा विलासिता नहुने। हामी नागरिकहरूले जब एउटा मोटरसाइकलमा आफ्नो छोराछोरीलाई स्कुल पुर्याउँदा, दैनिक आफ्नो काममा जाँदा, दुध सागसब्जी बेचेर आफ्नो जीविकोपार्जन गर्दा के विलासिता हुने?
तपाईले अनुदान र राज्य कोषका गाडी चढ्दा हुने अनि हामी नागरिकले चाहिँ सधैँ राजस्वको अनावश्यक भार बोकेर हिँड्नुपर्ने?
किन वर्षैपिछे सवारी साधनहरुमा अत्याधिक कर वृद्धि गरी हामी नागरिकहरुको ढाड सेकिन्छ?
किन बोर्डर पारी 55-60 हजार भारूमा पाइने 125 सीसीको बच्चा डिस्कभर मोटरसाइकललाई हामी नेपालीले नेपालमा 1,87,000 रुपियाँ तिर्नुपर्ने?
किन हामी नेपाली नागरिकलाई सवारी साधन खरिद गर्दा यति ठुलो आर्थिक भार? के हामीले सस्तोमा सवारी साधन गुडाउनु अपराध हो?
प्रति व्यक्ति आयको हिसाबले हेर्ने हो भने भारतीयहरू नेपालीभन्दा धनी छन्, तर उनीहरूले हामीभन्दा दुई गुणा सस्तोमा मोटरसाइकल खरिद गर्न पाउँछन्।
तर हामी नेपालीहरू भारतीयभन्दा गरिब भए तापनि किन उनीहरूभन्दा अत्याधिक महँगोमा साधन खरिद गर्न बाध्य छौँ?
स्मरण रहोस्, भारतीयहरूको प्रति व्यक्ति आय $1974 छ, जबकि हामी नेपालीहरूको प्रति व्यक्ति आय $1012 मात्र छ।
तर एउटा साधारण 125 सीसीको मोटरसाइकल खरिद गर्न किन हामीले भारतीय नागरिकको तुलनामा 95,000 देखि 1 लाख बढी रकम तिर्नुपर्ने?
यति मात्र होइन, भारतमा एक पटक नवीकरण कर तिरिसकेपछि फेरि फेरि नवीकरण कर बुझाइराख्नु पर्दैन। तर किन हामी नेपाली नागरिकहरू हरेक वर्ष भारी मात्रामा नवीकरण कर तिर्न बाध्य छौँ?
त्यो नवीकरण कर बुझाउने समेत सहज व्यवस्था छैन। झन् लाइसेन्स लिने विषयको त कुरै नगरौँ।
मोटरसाइकलमा सामान ढुवानी गर्नु र पैदल तथा साइकलमा ढुवानी गर्दा कार्यक्षमतामा निकै फरक पर्दछ सरकार।
रिक्सा तथा टेम्पूमा पटक पटक पैसा बुझाउनु भन्दा मोटरसाइकलमा ओहोरदोहोर गर्दा हामी नागरिकहरूको बढी पैसा बचत हुने कुरा निश्चित छ हजुर।
नागरिकहरूको समय, ऊर्जा र पैसाको बचत देशकै हितमा छ।
त्यसैकारण राज्यले विलासिताको रूपमा हेरी मोटरसाइकलमा लगाउँदै आएको अत्याधिक करलाई न्यूनतम बनाई सुपथ मूल्यमा आम नेपाली नागरिकहरूको पहुँचमा पुर्याउन सहयोग पुर्याओस् भन्ने अपिल सरकार समक्ष गर्न चाहन्छु।